मैले प्रफिट एन्ड लसबाट बेसिक कुराहरूभन्दा केही अलिकति माथि उठाएर मैले भिडियो तयार गरेको छु। यो चाहिँ बेसिक कुराहरूभन्दा अलिकति माथिल्लो, तर एकदमै हार्ड पनि क्वेसन होइन, तर एकदमै इजी पनि होइन, ठिक्कको क्वेसनबाट मैले स्टार्ट गरेको छु। तर यो प्रफिट एन्ड लसहरू चाहिँ तपाईँहरूले क्लास 9, क्लास 10, क्लास 8मा पढ्नुपर्छ। तपाईँहरूले क्लास 8मा पढिसकेको कारणले गर्दाखेरि यो क्लास 9को प्रफिट एन्ड लस चाहिँ तपाईँहरूलाई अलिकति इजी हुनसक्छ। त्यही कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई यो भिडियो चाहिँ अलिकति जनरल क्वेसन, एकदमै इजी क्वेसनहरूभन्दा पनि अलिकति माथितिरबाट मैले स्टार्ट गर्ने कोसिस गरेको छु। यो क्वेसनमा के भनेको छ त भन्दाखेरि एउटा सपकिपर छ, shopkeeper purchased an electric fan for RS यति छ भनेपछि इलेक्ट्रिक फ्यानको कस्ट प्राइस चाहिँ यति रहेछ भन्ने कुराहरू। And the sold it at the 5% profit. अब उसले कतिमा बेच्यो? 5% प्रफिटमा बेच्यो। Find his actual profit and selling price भनेको छ। भनेपछि यसको सेलिङ प्राइस भनेको सेलिङ प्राइस र यसको प्रफिट चाहिँ कति भएछ भनेर देखाउनु छ। जस्तै म तपाईँहरूलाई भन्छु, अथवा cost price of electric fan RS CP equals to RS 1560 छ। भनेपछि यसको कस्ट प्राइस कति रहेछ? 1560 अथवा 1560 रुपिस रहेछ। भनेपछि अब यसको profit percentage P equals to कति रहेछ? 5% हो भने यसको actual profit P equals to what? अनि नेक्स्टमा selling price SP equals to what छ। यो तिनवटा कुराहरू छ देखाउनु छ। अब भयो यसको प्रफिट चाहिँ कति भयो त भन्ने कुराहरू छ। अब फर्स्टमा प्रफिट, त्यसैले हाम्रो प्रफिट पर्सेन्टेजको फर्मुला CP of profit percentage. ल, मैले तपाईँहरूलाई यो फर्मुला मैले लेखाइसकेको छु। अब प्रफिट मात्रै कति रहेछ भन्दाखेरि यो सिपी भनेको चाहिँ कति रहेछ भन्दाखेरि 1560 इन्टु प्रफिट पर्सेन्टेज भनेको कति छ? 5% छ, अपन 100। यो जिरो र जिरो कट गर्नुहोस्, यहाँ अलिकति रफ गरिदिउँ। 560 इन्टु 5 अपन 100 भन्यो, यो जिरो र जिरो कट गर्यो, यो 5ले यो 10लाई काट्यो 2 जा, यसले यसलाई कट गरेर कति हुन्छ? 2 7 2 7 1 2 8 जा, भनेपछि 28 भनेको 78 रुपिस चाहिँ के रहेछ उसको प्रफिट रहेछ। Therefore actual profit equals to कति रहेछ? 78 रुपिस। अब त्यसो भए यसको के गर्नुपर्ने रहेछ? अब हामीले देखाउनु पर्ने के छ भन्दाखेरि सेलिङ प्राइस छ, एक्चुअल प्रफिट आयो, अब सेलिङ प्राइस छ। अब सेलिङ प्राइस एसपी को फर्मुला के हो भन्दाखेरि सिपी प्लस प्रफिट। अब सिपी भनेको कति छ भन्दाखेरि 1560 प्लस प्रफिट भनेको कति छ? 78 छ। देयरफोर एसपी कति आएछ भन्दाखेरि हाम्रो 8 आरएस यति रहेछ। हाम्रो 1638 चाहिँ हाम्रो सेलिङ प्राइस रहेछ। फेरि पनि यो नेक्स्ट क्वेसन हेरौँ। यो नेक्स्ट क्वेसनमा के भनेको छ भने यो चाहिँ सेलिङ प्राइस दिएको छ उहाँ उसले।
A man sells mobile at set for Rs यतिमा, उसले मोबाइल चाहिँ यतिमा बेचेको छ। एट लस भनेको लस चाहिँ कति भयो? 7.5% भयो। अब how much money has he paid to buy the mobile, also find his loss amount भनेको छ। उसलाई अब यो मोबाइललाई कतिमा बेचेको रहेछ र also find his loss amount, loss पनि निकाल्नु भनेको छ। अब यसलाई कसरी गर्ने भन्ने कुराहरू तपाईँहरूले फर्स्ट अफ अल हामीले के गरौँ भने हामीले कस्ट प्राइसलाई चाहिँ 100% मान्यौँ। कस्ट प्राइसलाई के मान्ने? 100%। तर लस भएको छ कति? 7.5%। 100 माइनस 7.5% कति हुन्छ? 92.5% आउँछ। त्यो 92.5% चाहिँ कसको? कस्ट प्राइसको 92% भनेको चाहिँ कति हो? यति रहेछ। अब हाम्रो के आयो? कस्ट प्राइस आयो। कस्ट प्राइस आइसकेपछि त्यसलाई चाहिँ सब्ट्र्याक्ट गर्ने साथ हाम्रो के आउँछ? एकअर्काको डिफरेन्स चाहिँ के आउँछ? लस आउँछ। अब त्यसो हो भने सल्युसनमा जाउँला, हेरौँ ल के गर्ने त भन्दाखेरि अब first of all cost price CP equals to 100% मानौँ। अब loss percentage L equals to कति रहेछ भन्दाखेरि 7.5% छ, 7.5% छ। सेलिङ प्राइस हेरौँ, सेलिङ प्राइस एसपी कति दिएको छ भन्दाखेरि 5994 दिएको छ। अब सेलिङ प्राइस नै निकाल्छौँ हामी। एसपी इक्वल्स टु यो दुईटाबाट सेलिङ प्राइसको पर्सेन्टेज निकाल्नु, सेलिङ प्राइसको पर्सेन्टेज निकाल्दाखेरि सिपी माइनस लस हो। यो सिपी भनेको कति छ? 100% छ, माइनस लस पर्सेन्ट भनेको 7.5% छ। देयरफोर एसपी कति आयो? अब भनेको एसपी भनेको 92.5% आयो। यो सेलिङ प्राइस हो, यो 92.5% हो। अब सेलिङ प्राइस हाम्रो कति दिएको छ? यहाँ दिएको छ। अब अगेन गर्नुहोस्, अगेनमा के गर्ने भन्दाखेरि लेट गरौँ, let X be the CP, फेरि कस्ट प्राइस मानौँ। किन कस्ट प्राइस मान्यौँ भनेको त हाम्रो यो पर्सेन्टेजमा छ, त्यो हुनाले एक्सको भ्यालु निकाल्दाखेरि सिपी आउँछ। त्यसो भए 92.5% अफ एक्सको कति हुन्छ भन्दाखेरि यो एसपी हुन्छ। ल अब त्यसो भए एक्सको 92.5% भनेको 100 इक्वल्स टु एसपी भनेको कति छ? 5994 छ। अब नेक्स्टतिर जाउँ। यति गरिसकेपछि यो एक्स यतैपट्टि रह्यो। अब के गर्ने भन्दाखेरि 5994 इन्टु 100%, यो 100 चाहिँ कहाँ छ? उतापट्टि गयो, अपन 92.5 हो। देयरफोर एक्स इक्वल्स टु कति आयो? 6480 रहेछ। त्यसो भए यो चाहिँ के आयो त भन्दाखेरि सिपी आयो, यहाँ सिपी आयो। यो सिपी आइसकेपछि अब लस निकाल्छौँ हामी। लस निकाल्नलाई सिपी आयो, सिपी आइसकेपछि therefore cost price equals to Rs 80 रहेछ। अगेन गरौँ फेरि, अब लस निकाल्नु छ। Loss equals to CP minus SP. CP भनेको 6480 रहेछ भने माइनस एसपी भनेको 5994 रहेछ। अब देयरफोर लस भनेको कति रहेछ? ल लस भनेको 486 यति रुपिस चाहिँ हाम्रो के रहेछ? लस रहेछ। त्यसो हुनाले यो एउटा एन्सर हो भने हाम्रो अर्को यो एन्सर खोजेको छ उसले। यो नेक्स्ट क्वेसनले के भनेको छ, स्टेसनरी, एउटा स्टेसनरीको चाहिँ प्राइस चाहिँ कति छ? एक दर्जन जियोमेट्रीको कति छ? 900 छ। यहाँ हेर्नुहोस् है, एउटा स्टेसनरीको प्राइस चाहिँ एक दर्जन जियोमेट्रीको प्राइस 900 छ। If she sold 5 boxes for RS भनेको पाँचवटा बक्स चाहिँ, फाइभवटा बक्स चाहिँ 390 रुपिसमा बेचिदियो। Find her gain or loss भनेको उसको चाहिँ, उनको चाहिँ त्यो प्रफिट भयो कि लस भयो पर्सेन्टेजमा देखाऊ। त्यो चाहिँ कतिवटा बक्सको? वान बक्सको। भनेपछि यहाँ हेर्नुहोस्, 12वटा जियोमेट्री बक्सलाई उसको कस्ट प्राइस चाहिँ 900 छ, उसको 900 छ, तर उसले कतिवटा बक्स बेच्छ भनेपछि उसले चाहिँ पाँचवटा बक्सलाई, पाँचवटा बक्स सेल्सलाई कतिमा बेच्छ भन्दाखेरि 390 रुपिसमा बेच्छ। अब यहाँबाट एउटा बक्सको आउँछ, 390लाई 5ले डिभाइड गर्ने साथ कति आउँछ? वान बक्सको आउँछ। भनेपछि 5 7 जा 5, एउटा बक्सलाई 78 रुपिसमा बेचेछ भने उसले किनेको रहेछ कतिमा भन्दाखेरि यहाँ हेरौँ, 900 डिभाइड बाई 12, वान बक्सको हेरौँ भने 75 रुपिस पर्दो रहेछ। भनेपछि उसले किन्दाखेरि चाहिँ उसको कस्ट प्राइस चाहिँ एउटा बक्सको प्राइस चाहिँ 75 पर्यो र उसले बेच्यो कतिमा भनेपछि 78 रुपिसमा। भनेपछि यहाँ कतिको डिफ्रेन्स रह्यो? 3 रुपिसको उसको के आयो? डिफ्रेन्स रह्यो, अथवा 3 रुपिस उसलाई प्रफिट भयो। यदि 3 रुपिस प्रफिट हो भने फाइन उसलाई प्रफिट भयो, गेन अर लस भनेपछि त गेन भयो हाम्रो। अब फाइन्ड the percentage भनेको छ। अब पर्सेन्टेज देखाउनलाई के गर्ने भन्दाखेरि 3 रुपिस आएको, कतिमा 3 रुपिस आएको भन्दाखेरि त 75 रुपिसमा आएको इन्टु 100% भनेपछि 25 3 जा 25 4 जा 3 1 जा 3 भनेपछि 4% उसलाई के भएछ? लस भयो, उसलाई प्रफिट भएछ। यसरी हामीले देखाउँछौँ। अब यसलाई देखाउने तरिका म तपाईँहरूलाई अलिकति सल्भ गरेर देखाइदिन्छु। हेर्नुहोस्, सोलुसन गर्दाखेरि भनेपछि यो भनेको 900 चाहिँ एक दर्जन ज्योमेट्री बक्सको कस्ट प्राइस हो। त्यसैले cost price CP of one dozen geometry CP equals to 900। 900 एक दर्जन ज्योमेट्रीको कति परेछ? 900 परेछ। अब उसले बेचेको छ, selling price of 5 boxes of geometry SP equals to कति छ? 390 रुपिस। अब त्यसो भए गेन अर लस भनेको छ। अब गेन अर लस हो कि के हो भने चाहिँ अब हेरौँ, 12 boxes equals to 12 boxes geometry equals to RS 900। ल, 900, 12वटा बक्सको ज्योमेट्रीको कस्ट प्राइस कति परेछ? 900। त्यसो भए one box geometry equals to 900 divide by 12, therefore कति रहेछ यो? 75। Therefore CP of one box equals to RS कति आएछ? 75 रुपिस आएछ। भनेपछि एउटा बक्सको कति रहेछ? 75 रुपिस रहेछ। त्यस्तै सो अगेन हेर्नुहोस्, अब 5वटा बक्सको कति छ? 5 boxes of geometry equals to 390। त्यसो भए one box equals to कति छ? 390 divide by 5 रहेछ। Therefore CP 78 rupees पर्यो। 78 रुपिस परेपछि अब हेर्नुहोस्, यहाँ चाहिँ कति पर्यो? 75, यहाँ चाहिँ कति पर्यो? 78। त्यसो भए gain equals to SP minus CP। यो त पक्कै सिपी भन्दा एसपी चाहिँ ठुलो हुने साथ गेन हुन्छ हाम्रो। गेन भइसकेपछि 78 minus 75, therefore 3 rupees चाहिँ उसको के आयो? गेन आयो। अब गेन पर्सेन्ट निकाल्नलाई अथवा प्रफिट पर्सेन्ट निकाल्नलाई profit percentage equals to profit upon CP into 100 percentage. Therefore 3 divided by 75 into 100% भनेपछि कति रहेछ? 4% प्रफिट आएछ। Therefore profit, ल हेर्नुहोस् त, यसले यसलाई कट गरेर 4% आउँछ। यसरी हामी गर्न सक्छौँ।